नमस्कार, MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue. आज हामी ICC T20 विश्वकपको पाँचौँ दिनमा छन्, जहाँ हिजो जस्तै समूह चरणका तीन खेलहरू हुँदैछन्। सदा जस्तै यो कार्यक्रममा म आशिष पुडासैनी प्रस्तोताका रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद भेसाकर सर जोडिनु भएको छ। अफगानिस्तानले बलिङ रोजेको छ, सुरुमा नरेन्द्र मोदी स्टेडियममा हुँदैछ। यसमा स्पिनरकै कुरा गरिरहेको छौँ हामी। स्पिनर राशिद खान छन्, मुजिबुर रहमान छन्। यो कतिको
हजुर।
अफगानिस्तानलाई फेभर गर्न सक्छन् यी दुईवटा स्पिनरहरूले चाहिँ?
अब मिस्ट्री स्पिनर इभन अब मुजिबले लास्ट गेममा पनि न्युजिल्यान्डसँग राम्रो सुरु के अरे एकै ओभरमा 2 विकेट लिएका थिए, त्यो पनि ब्रिलियन्ट। त्यो नयाँ बलले एकदमै राम्रो बलिङ गरेका थिए कि। सो त्यो मिस्ट्री अलिकति अनएक्सपेक्टेड खालको नर्मल बलिङ जस्तो छैन अफगानिस्तानको, जहिले पनि केही न केही सरप्राइज प्याकेजहरू नै हुन्छ। सो र उहाँहरूसँग तिनजना त्यस्ता स्पिनर हुनुहुन्छ एक्चुअली, राशिद खान, नुर अहमद र मुजिबुर रहमान। त्यो बाहेक नबीको एक्सपिरियन्स हामीलाई अलरेडी सबैको लागि थाहा छँदैछ। सो उहाँहरूले चाहिँ आजको ओभर्स उहाँहरूको कसरी जान्छ त्यो चाहिँ हेर्न लायक हुन्छ। अब अहमदाबादको स्टेडियम ठुलो पनि छ, क्राउड पनि I'm sure अफगानिस्तानको फेभरमा हुन्छ होइन। सो अलिकति यो सुरुको पावर प्लेमा चाहिँ स्पिनर्सहरूको बढी युज गरेर अलिकति कम रन दिएर विकेट्स 2-3 विकेट निकाल्न सक्यो भने चाहिँ राम्रो प्रेसर हाल्न सक्छ अफगानिस्तानले।
अहिले हामी अफगानिस्तानकै कुरा गरिरहेको छौँ। अफगानिस्तान र नेपालबिच 2014को मा प्रतिस्पर्धा हुँदा वर्ल्ड कपमा तपाईँ पनि टिममा हुनुहुन्थ्यो। नेपालले 9 रनको जित निकालेको थियो।
हजुर
विश्वकपमा अफगानिस्तान विरुद्ध नेपालको त्यो पहिलो जित थियो। त्यस यता अफगानिस्तानले धेरै प्रोग्रेस गरेर ऊ टेस्ट नेसन भइसक्यो। हामी अझै पनि एसोसिएट मेम्बरमा छौँ। त्यो टिम र अहिलेको टिममा कतिको फरक देख्नुहुन्छ? मलाई लाग्छ त्यतिखेर पनि मोहम्मद नाबी टिममै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होइन?
हजुर,
त्यो जेनेरेसन कतिको फरक छ अहिले अफगानिस्तान?
एक्चुली त्यो टिमबाट दुईजना अझै पनि स्क्वाडमा हुनुहुन्छ, गुलबदिन नइब जो अस्ति एनपिएलमा पनि आएका थिए लुम्बिनी लायन्सको लागि र मोहम्मद नबी आफै। अब त्यो टिममा एकदम र ट्यालेन्ट थियो 2014को टिममा, यो हाम्रो अफगानिस्तानको टिममा। एक्चुअली त्यो बेलाको बलर्सहरू हेर्ने भए उहाँहरूसँग पेस बढी थियो, अहिलेको जस्तो स्पिन भेरिएसन थिएन। त्यो बेलाको पेस एट्याक चाहिँ हमिद हसन, सापुर जादरान होइन, दौलत जादरान जस्ता प्लेयर्सहरू जो नेचुरली एकदमै र पेस भएका प्लेयर्सहरू थिए भने अहिले चाहिँ उनीहरूको स्पिन अट्याक, मिडियम पेसर्सहरू पनि अजमतुल्ला ओमरजाई होइन, त्यसपछि फजल फरुकी राम्रै हुनुहुन्छ, बट अहिलेको अट्याकमा चाहिँ दुइटैको ब्यालेन्स देखिन्छ, मोर अफ स्पिन अट्याक चाहिँ स्ट्रङ देखिन्छ। र ब्याटिङमा अभियसली अहिले नयाँ नयाँ ट्यालेन्ट्सहरू इब्राहिम जादरान, गुरबाज होइन, जो यहाँ नेपालमा आएर पनि पहिला इपिएल खेलेका थिए, र दरवेश रसुली पनि एकदम राम्रो फर्ममा हुनुहुन्छ। सो यो टप अर्डरहरूले चाहिँ राम्रो रन आज चेस गर्दा कन्ट्रिब्युसन गर्न सक्यो भने चाहिँ I think अफगानिस्तानले पहिला पनि साउथ अफ्रिकालाई हराएको जस्तो मलाई याद छ। सो अर्को पनि एउटा राम्रो अपर्च्युनिटी हुन्छ। I'm sure south अफ्रिकाले लाइटली चाहिँ लिँदैन।
दक्षिण अफ्रिकाको कुरा गरौँ। अब दक्षिण अफ्रिका योभन्दा अगाडि संस्करणको उपविजेता टिम।
हजुर,
इन्टरनेसनल क्रिकेटमा दक्षिण अफ्रिकाले त्यो चोकरको ट्याग पाएको छ नि, यो पालि कतिको सम्भावना देख्नुहुन्छ त्यो हटाउने?
I think चोकरको ट्याग त थियो पहिला वाइट बल क्रिकेटमा, उहाँहरूले टेस्ट क्रिकेटमा जबदेखि चाहिँ त्यो च्याम्पियनसिप, टेस्ट च्याम्पियनसिप लर्ड्समा जित्नुभयो, त्यसपछि टिमको एनर्जी नै चेन्ज भएको देखिन्छ अरे।
च्याम्पियनसिप टेस्ट।
अनि जुन जुन नयाँ नयाँ प्लेयर्सहरू जस्तै रायन रिकल्टन, डेवाल्ड ब्रेभिस होइन, ट्रिस्टन स्टब्सहरू, यिनीहरू मिडल अर्डरमा आएका प्लेयर्सहरूको गेम चाहिँ लगभग त्यो एबी डिभिलियर्सको खालको प्याकेजवाला प्लेयर छ कि 360 डिग्री खेल्ने खालको प्लेयर्सहरू हुनुहुन्छ। सो त्यो कारणले गर्दा जहिले पनि उहाँहरूलाई अपोनेन्टलाई चाहिँ गाह्रो हुन्छ कि रन रोक्नलाई। त्यो बाहेक अब पेस अट्याकमा पनि कगिसो रबाडा, त्यस्तै लुङ्गी निगिडी जस्ता एकदमै एक्सपिरियन्स प्लेयर र मार्को यान्सन जो 7 फिटका बलर हुनुहुन्छ होइन। सो एकदम राम्रो भेरिएसन छ। त्यो बाहेक स्पिनर्सहरू पनि केशव महाराज र जर्ज लिन्डे हुनुहुन्छ होइन। सो अलिकति अट्याक गर्न सक्ने भनेको मैले देखेको स्पिनर्सलाई हो साउथ अफ्रिकाको।
आजको दोस्रो खेल अब अस्ट्रेलिया र आयरल्यान्ड खेल्दैछन्, दुइटै टेस्ट नेसन छन्।
हजुर,
अब यो आज अस्ट्रेलिया विश्वकपमा समूह चरणको खेल खेल्ने अन्तिम टोली हो। यो आयरल्यान्डले योभन्दा अगाडि फर्स्ट गेम खेलिसकेको छ श्रीलङ्कासँग। यो सम्भावना कतिको देख्नुहुन्छ? हामी अस्ट्रेलिया पहिलोचोटि देख्दैछौँ यो विश्वकपमा पर्फर्मेन्स अस्ट्रेलियाको। अस्ट्रेलियालाई कतिको टाइटल फेभरेट मान्नुहुन्छ तपाईँ? आयरल्यान्ड र अस्ट्रेलियाको यो प्रेडिक्सन के छ?
वेल अहिलेसम्म हेर्दाखेरि त अस्ट्रेलियाले दुईवटा गेम अहिलेसम्म खेलाएर रहेछ आयरल्यान्डसँग, दुइटै जितेको छ। तर आयरल्यान्ड पनि म्याच गर्न सक्ने टिम छ, उहाँहरूलाई I don't think fear केही छ अस्ट्रेलियाको, किनकि धेरै वर्ष भइसक्यो टेस्ट राष्ट्रहरूसँग खेलेको आयरल्यान्डले। अस्ट्रेलिया अहिलेसम्म फर्स्ट गेम आफ्नो खेलेको छैन फिफ्थ डेमा आउँदाखेरि।
सो त्यो चाहिँ पक्कै पनि प्रिपेरेसनको हिसाबले चाहिँ उहाँहरूले सबै टिम्सको बारेमा, कन्डिसन्सको बारेमा र कोलम्बोमा जुन ग्राउन्डमा आज गेम हुँदैछ प्रेमदासामा, नयाँ ग्राउन्ड छ, सो पक्कै पनि उहाँहरूले चाहिँ राम्रो प्रिपेयर्ड भएर आउनेछन् आयरल्यान्डसँगको गेममा र आयरल्यान्ड अलिक ब्याकफुटमै छ गेम हारेको भएर चाहिँ।
अहिले सानो ब्रेकको पालो भएको छ, त्यसपछि हामी फेरि यो कार्यक्रममा जोडिनेछौँ। अघि कुरा गर्दै थियौँ हामी ब्रेक अघि आयरल्यान्ड र अस्ट्रेलिया बिचको खेलको, आयरल्यान्डको कुरा गर्दै थियौँ हामीले।
हजुर,
आयरल्यान्ड विश्व टेस्ट नेसन भए पनि त्यति राम्रो पर्फर्मेन्स छैन, तर जुनसुकै टिमलाई निराश बनाउन सक्ने क्षमता राख्दछ। त्यही कुरा गर्दाखेरि आयरल्यान्डले 2022को विश्वकपमा इङ्ल्यान्डसँग डिएलएसमा 5 रनको जित निकालेको थियो। त्यो चान्सेस कतिको देख्नुहुन्छ? किनकि आयरल्यान्ड भले कमजोर होला अस्ट्रेलियाभन्दा स्ट्याटमा, तर पनि त्यो शक्ति देखिन्छ, हामी देख्न पाउँछौँ हामीले आयरल्यान्डमा। त्यो चान्सेस कतिको देख्नुहुन्छ आज?
सी पावर चाहिँ छ, त्यो पावर गेम छ कि आयरल्यान्डसँग, लाइक एकदम किनभने उहाँहरूको हाइट र उहाँहरूको बडी बिल्ड चाहिँ लगभग अस्ट्रेलियाको प्लेयर्सहरू जस्तै छ, तर स्किल लेभलमा डेफिनेटली जुन स्ट्रक्चर छ अस्ट्रेलियाको बिग ब्यास क्रिकेटको हुन्छ नि, रिसेन्टली सकिएको थियो होइन डिसेम्बरमा, त्यो हिसाबले चाहिँ जुन एक्सपिरियन्स छ अस्ट्रेलियाको टिमलाई म्याच गर्न गाह्रो हुन्छ होइन। मिचेल मार्चको क्याप्टेन्सीमा आएको छ टिम, धेरै जस्तो नयाँ प्लेयर्सहरू नै हुनुहुन्छ। सबभन्दा उहाँको एक्सपिरियन्स प्लेयरमा चाहिँ म्याक्सवेल र स्टोइनिस देख्छु, ज्याम्पा होइन, त्यो बाहेक चाहिँ सबै यङ र तर एकदम निखारेका प्लेयरहरू छन् र अस्ट्रेलियालाई म्याच गर्न त्यति सजिलो त हुने छैन होइन। बट I'm sure आयरल्यान्डले चाहिँ यो गेममा आफ्नो फुल एफोर्ट लगाउनेछ, किनकि उहाँहरूलाई पनि यदि नेक्स्ट राउन्डमा टार्गेट राख्नु भएको छ भने चाहिँ अस्ट्रेलियालाई हराउनु चाहिँ पर्ने हुन्छ, किनकि फर्स्ट गेम उहाँहरूले हारिसक्नु भएको छ।
अस्ट्रेलियाको कुरा गर्दाखेरि अस्ट्रेलियामा अहिले पछिल्लो समय एकदम इन्जुरी कन्सर्न्स धेरै देखिन्छ होइन।
हजुर,
प्याट कमिन्स हुनुहुन्न, जस हेजलवुड हुनुहुन्न होइन, एडम जम्पामा पनि इन्जुरी देखिएको छ भन्ने कुराहरू आइरहेको छ, त्यस्तै नाथन एल्समा पनि। यो कतिको समस्या हुनसक्छ यो टिमको लागि?
अब मेन प्लेयर्सहरू भएन भने त अभियसली त्यत्रो वर्षको एक्सपिरियन्सलाई म्याच गर्न नयाँ प्लेयरलाई गाह्रो नै हुन्छ। बट जस्तो सिस्टम छ अस्ट्रेलियन क्रिकेटको डेभलपमेन्ट सिस्टम, त्यसमा चाहिँ अलरेडी ब्याकअप प्लेयर्सहरू, हरेक प्लेयरको ब्याकअप प्लेयर्स जहिले नै भइरहेको हुन्छ र कोही प्लेयर रिप्लेसमा आउँदाखेरि पनि त्यो पनि त्यत्तिकै राम्रो नै हुन्छ अस्ट्रेलियाको स्ट्रक्चरले गर्दा। र बिग ब्यासमै हामीले देख्न सक्छौँ, एक्चुली हामी आइपिएलको कुरा गर्छौँ, पिएसएलको, अरू लिग्सहरूको, वर्ल्डभरिको कुरा गर्छौँ, तर बिग ब्यासको स्ट्यान्डर्ड अफ क्रिकेट चाहिँ एकदमै राम्रो लाग्छ कि मलाई पर्सनली। त्यो हिसाबले चाहिँ नयाँ प्लेयर्स पनि जो आउँछ एकदमै ट्यालेन्टेड नै आइरहेको हुन्छ उहाँहरूको सिस्टमबाट।
आजको खेलमा तपाईँले अस्ट्रेलियाबाट एकजना अथवा दुईजना प्लेयरलाई प्लेयर्स टु वाचमा राख्नु पऱ्यो भने कसलाई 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 राख्नुहुन्छ?
अब अगाडिको ब्याट्सम्यानहरूमा कुरा गर्दा ट्राभिस हेड पक्कै पनि, र बिचतिर चाहिँ टिम डेभिडको रोल एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्छ, किनकि उहाँले जुन सर्ट्सहरू लगाउन सक्नुहुन्छ, एकदम मलाई याद छ हामी 2015 वर्ल्ड कपको अगाडिको क्वालिफायर होइन, त्यसपछिको क्वालिफायर सरी 18को, त्यसमा टिम डेभिड सिङ्गापुरबाट खेल्थ्यो त्यो बेलामा 7 वर्ष अगाडि, र हामीसँग फाइनलमा उहाँले यस्तो हिर्काउनु भयो, 70-80 रन्स कति हिर्काउनु भएको थियो, त्यो ग्राउन्डै कटाएर रोलमा पुऱ्याइरहेका थिए कि बल। सो उहाँको त्यो पावर गेम त्यो बेलामा हामीले देखेका थियौँ र त्यसपछि लगातारै उहाँले बिग ब्यासमा खेल्न जानुभयो र धेरै लिग्समा खेल्नुभयो र एकदम त्यो फिनिसिङ जुन उहाँको छ त्यो चाहिँ भाइटल रहनेछ अस्ट्रेलियाको लागि।
हामी यो कार्यक्रमको पहिलोदेखि नै पर्सेन्टेजमा गइरहेछौँ होइन। आजको अस्ट्रेलिया र आयरल्यान्डको माप कति पर्सेन्ट कुन टिमलाई दिनुहुन्छ?
वेल, अहिले त यसो हेर्दाखेरि 80% अस्ट्रेलियाको फेभरमा नै दिन्छु म, किनकि सजिलो हुने छैन। Australia one of the favourites हो होइन, त्यो हिसाबले चाहिँ अहिलेसम्म त प्रिडिक्सन मिलि नै रहेको छ।
ठिक छ, अब पनि मिल्दै जानेछ भन्ने हाम्रो आशा छ।
होपफुली।
तपाईँ अहिले भर्खरै बाह्रखरीसँग जोडिनु भएको छ भने अहिले हामी MG presents बाह्रखरी T20 World Cup special powered by Royal ब्लूमा छौँ, जहाँ म आशिष पुडासाइनी प्रेजेन्टरको रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद भेषवाकर सर जोडिनु भएको छ। तपाईँले बाह्रखरी.कममा विश्वकपका हरेक म्याचको बल बाई बल अपडेट पनि पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले बाह्रखरी.कमको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। अब आज हामी तेस्रो खेलको कुरा गरौँ। नेपाली समर्थकको लागि अलि अलि रोमाञ्चक हुनेछ यो, किनकि हाम्रै समूहको खेल छ, इङ्ल्यान्ड विरुद्ध वेस्ट इन्डिज।
हजुर
दुवै टिम लगातार दोस्रो जितको खोजीमा छन्।
हजुर
इङ्ल्यान्डसँगको हामीले पहिलो गेम हेरिसक्यौँ, नेपालको 4 रनको साँघुरो हार अलिक नरमाइलो छ।
हजुर हजुर।
आज के देख्नुहुन्छ, प्रेडिक्सन के छ तपाईँको?
वेल, हाम्रो लागि चाहिँ इङ्ल्यान्डले जितेको राम्रो जस्तो लाग्छ होइन, किनकि जुन टिमले जित्दै गएको छ हाम्रो अगेन्स्टमा उनीहरूले नै टपमा पुग्यो भने चाहिँ अरू टिम्सहरूको ब्याटल अलिकति इन्ट्रेस्टिङ हुने गर्छ। सो या हाम्रो लागि फेभरेबल चाहिँ त्यो हुन्छ, तर पनि वेस्ट इन्डिज त्यति सजिलो टिम छैन हराउनको लागि, किनकि उनीहरू पनि भर्खरै सिरिजहरू खेलेर आएका थिए। I think पाकिस्तानसँग पनि हो जस्तो लाग्छ। र राम्रो प्लेयर्सहरू छ। फेरि त्यो शेरमान हेटमायर एकदम फर्ममा हुनुहुन्छ, त्यस्तै साई होप क्याप्टेन पनि, त्यस्तै ब्रान्डन किङ, रोमन पावल र शेरफन रोदरफोर्ड चाहिँ त्यो फिनिसिङमा उनीहरूको पावर हिटिङ जुन छ त्यो चाहिँ हामीले धेरै लिग्सहरूमा देखिसकेका छौँ। र बलिङमा अब रोमियो सेपर्डले हुन्छ नि वर्ल्ड कप ह्याट्रिक लिएर 5 विकेट पनि लिएका थिए होइन।
ह्याट्रिक
सो या इन्ट्रेस्टिङ गेम हुनेछ यो चाहिँ एकदम वाच। I'm sure हामीले नेपालमा पनि सबले आजको गेम चाहिँ हेर्नुहुन्छ बेलुकाको।
यो वानखडे स्टेडियममा हुँदैछ। अब वानखडे स्टेडियममा हामीले धेरै गेम देखिसक्यौँ वर्ल्ड कपमै।
हजुर,
ब्याटिङको लागि एकदम राम्रो मानिन्छ होइन, ब्याटिङको लागि स्वर्गै मानिन्छ भनौँ। आजको यो 200 प्लस स्कोर हुने तपाईँको अनुमान छ कि छैन? हामी कतिको एक्साइटेड हुन सक्छौँ त्यो स्कोरको लागि?
वेल अहिलेसम्मको पिचको कन्डिसन हेर्दाखेरि चाहिँ 200वाला पिच अहिलेसम्म देखिया छैन। स्पिनर्सहरूकै बललाई बढी फेभर गर्ने अनि अलिकति बल इभन जोफ्रा आर्चर जस्तो बलरले नेपालको अगेन्स्टमा I think उहाँले 24 बल फाल्दाखेरि लगभग 18देखि 20 बल त उहाँले स्लोवर बल फाले कि, किनकि त्यो पिचलाई त्यसरी नै फेभर भइरहेको थियो बलर्सहरूलाई, त्यही फाल्दाखेरि राम्रो भइरहेको थियो। सो पेसको चाहिँ त्यति देखेको छैन र त्यो नहुँदाखेरि रन बढी बन्ने, किनकि बल ब्याटमा नआएपछि सर्ट हान्नलाई त्यति सजिलो हुँदैन। त्यो हिसाबले चाहिँ 200को विकेट नहोला कि जस्तो लाग्यो, किनकि अहिले यो रणजीको सिजन चलिरहेको थियो इन्डियामा। सो त्यो मुम्बईको वानखेडेमा धेरै गेम्स भएको हुनाले चाहिँ पिच अलि युज भएको देखिन्छ कि। अब आज चाहिँ प्रोबेबली नयाँ फ्रेस पिच हुनसक्छ। इङ्ल्यान्ड र नेपालको गेम र त्योभन्दा अगाडि इन्डिया र युएसएको जुन सेम पिच युज भएको थियो, त्यो बाहेकको कुनै फ्रेस पिच छ भने चाहिँ सायद तपाईँले भने जस्तो 200 बन्न सक्छ।
हामी वेस्ट इन्डिजकै कुरा गर्दाखेरि पावर हिटिङको सधैँ कुरा जोडेर आउँछ होइन। रिसेन्टली इङ्ल्यान्डको ब्याजबल स्टाइल छ क्रिकेटमा, दुइटै पावर हिटिङ जस्तो देखिन्छ। यसमा चाहिँ यो कसको पल्ला भारी देख्नुहुन्छ ब्याटिङतर्फ चाहिँ?
होइन, यसो स्क्वाड हेर्दा अहिले पनि इङ्ल्यान्डको जुन स्क्वाड छ, जुन नामहरू छ, ठुल्ठुलो नामहरू, त्यो हेर्दाखेरि फेभरेट चाहिँ इङ्ल्यान्ड नै हो। वेस्ट इन्डिज तर आफ्नो दिन भएको दिनमा त फेरि जुन खालको उहाँहरूको पावर गेम छ, तर मलाई सोध्नुहुन्छ भने चाहिँ इङ्ल्यान्ड किनकि खेलिसकेको छ वानखेडेमा होइन, वेस्ट इन्डिजले त्यहाँ अहिले खेल्न बाँकी पनि छ, त्यो हिसाबले चाहिँ वेस्ट इन्डिजलाई त्यति सजिलो हुँदैन इङ्ल्यान्डलाई हराउन आज।
आज हामीले 3 खेलकै कुरा गरिसक्यौँ। तपाईँले अस्ट्रेलिया र आयरल्यान्डमा अस्ट्रेलिया 80% भन्नुभयो, बाँकी दुईवटा टिमको कुरा गर्दाखेरि दक्षिण अफ्रिका विरुद्ध अफगानिस्तान पर्सेन्टेजको हिसाबमा जाउँ न।
पर्सेन्टेजको हिसाबमा जाने एक्ज्याक्टली भन्दाखेरि अब 70% भनौँ उसको साउथ अफ्रिकाको, अनि 30% अफगानिस्तान।
हजुर, अन्तिम खेल इङ्ल्यान्ड विरुद्ध वेस्ट इन्डिज।
यसमा चाहिँ 60-40 इङ्ल्यान्डको फेभरमा छ।
अघि पनि हामीले कुरा गऱ्यौँ, नेपाल पनि यही समूहमा छ। तपाईँले अघि वेस्ट इन्डिजले हारे हामीलाई फाइदा भन्नुभयो होइन, तर त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ आज?
हजुर, वेल फर्ममा छ इङ्ल्यान्डले, किनकि एकदम गाह्रो गेम जित्यो नेपालसँग, त्यो भएको हुनाले उनीहरूले फर्स्ट गेमै जुन प्रेसर भोग्नु पर्यो नि नेपालसँग, त्यो हिसाबले चाहिँ उनीहरू I think more prepared हुन्छन् गाह्रो सिचुएसन्सहरू ह्यान्डल गर्न र हराउनलाई वेस्ट इन्डिजलाई। र टिम हेर्दाखेरि जुन बलर्सहरू छ, जस्तो स्पिनर्स आदिल रसिद होइन र लियम डसनबाट म एकदमै इम्प्रेस भएँ। जसरी नेपालसँग नेपालको स्ट्रेन्थ भनेकै लेफ्ट आर्म स्पिनर्सहरू हो, कुन हिसाबले भनेको हाम्रो नेपालमा हेर्ने भए खानी छ लेफ्ट आर्म स्पिनर्सको, हरेक ब्याट्सम्यानले खेलेको छ क्या हाम्रो नेपाली ब्याट्सम्यानहरूले लेफ्ट आर्म स्पिनरलाई। तर जसरी उहाँले रोकेर राख्न सक्यो कि नेपाली ब्याटर्सहरूलाई, मलाई चाहिँ लागेको थियो त्यो एकजना बलर हुनसक्छ कि त्यो दिन एट्याक गर्नको लागि, बट त्यही बलरको अगेन्स्टमा चाहिँ रन बनाउन अप्ठ्यारो भयो। र जसरी उहाँले एकदम ब्याट्सम्यानलाई रिड गरेर फालिरहेका थिए, त्यो हिसाबले चाहिँ लियम डसन र आदिल रसिदको ओभर चाहिँ वेस्ट इन्डिजको ब्याट्सम्यानहरूलाई चाहिँ त्यति सजिलो हुँदैन कि जस्तो लाग्छ, यदि बलले केही हरकत गर्यो भने, अलिकति स्लो भयो भने त्यो पिच।
विश्वकपको कुरा गर्दैछौँ हामी। तपाईँ नेपाली टिमले पहिलोपटक विश्वकप खेल्दाखेरिको टिममा हुनुहुन्थ्यो होइन, त्यो अहिले 2014को विश्वकप र अहिले 2026 12 वर्षको त्यो भिन्नता चाहिँ के पाइरहनु भएको छ त? हाम्रो टिमले फर्स्ट टाइम वर्ल्ड कप खेल्दा र अहिलेकोमा तपाईँको नजरमा?
अहिले अब अहिलेको प्लेयर्सहरूले एक्चुअली भन्दाखेरि टेस्ट राष्ट्रहरूसँग धेरै क्रिकेट खेलिसक्यो होइन, उहाँहरूलाई चाहिँ I don't think केही नर्भसनेस या फियर हुन्छ। र त्यो गेम हामीले लास्ट गेममा पनि देख्यौँ, जुन तरिकाले जाफ्रो आर्चर र आदिल रसिद वर्ल्डका हुन्छ नि एकदम प्रख्यात बलरहरूलाई हामीले अट्याक गऱ्यौँ, त्यसले दर्शाउँछ कि हामी एकदम फियरलेस अप्रोचले गएको थियौँ र कन्डिसन अनुसार हामीले जे चाहिएको थियो त्यही नै त्यसरी नै हामी अट्याक गरिरहेको थियौँ। स्पेसली आदिल रसिदलाई जुन रिभर्स स्विप छक्काहरू हाने दिपेन्द्रले, त्यो चाहिँ हेर्न लायकको थियो। त्यो इभन I think आइसिसीको त्यो रिलहरू हेर्दाखेरि पनि पुरै भाइरल भएको छ कि त्यो सर्ट्सहरू। त्यस्तो सर्ट्सहरू कमै देख्न गर्छौँ हामीले, तर त्यो कन्डिसनमा जस्तो विकेटको बिहेभ गरिरहेको थियो जुन प्रकारले र ठ्याक्कै त्यही खालको सर्टहरू नै खेल्नुपर्ने थियो कि। So I mean Nepali batting लाइनअपलाई त हामीले ह्याट्स अफ भन्नुपर्छ त्यो गेमको लागि।
आज समूह चरणको तेस्रो खेलमा समूह सीको खेल छ, नेपालकै समूह। अब थोरै भोलि नेपालको खेल हुँदैछ इटालीसँग, त्यो खेललाई पनि थोरै जोडौँ। तपाईँको के लाग्छ भोलि नेपालको खेल कस्तो हुनुपर्छ? टस फ्याक्टरको कुरा गरौँ होइन, हामीले अस्ति कुरा गरिसक्यौँ, ड्यु फ्याक्टर त्यति धेरै देखिरहेको छैन नेपाल यो टुर्नामेन्टमा। नेपालको खेलको थोरै कुरा गरौँ, नेपाल र इटालीको।
हजुर, अब आज पनि वाङखेडेमा गेम हुँदैछ होइन, भोलि पनि लगातार हुन्छ। सो अब सेम पिच युज भयो भने चाहिँ नेपालको फेभरमा हुन्छ जस्तो लाग्छ होइन, किनकि हाम्रो स्ट्रेन्थ नै स्पिनर्सहरू हो। मलाई लाग्छ हामीले प्रब्लली एउटा चेन्ज गर्न सक्छौँ कि ललितलाई स्क्वाडमा एउटा लेफ्ट ह्यान्ड स्पिनर थप्न सक्छौँ कि, किनकि सेम पिच कन्डिसन भयो भने त्यो भयो भने चाहिँ अलिकति इटलीलाई गाह्रो पार्न सक्छौँ हामीले स्पिनर्स अट्याक गरेर जस्तो मलाई लाग्छ।
नेपालको खेल भोलि छ। आजको खेल पहिलो खेल भने सुरु हुन आँटिसकेको छ 11:15 बजेदेखि दक्षिण अफ्रिका विरुद्ध अफगानिस्तान। त्यसैले अब हामी लाइभतिरै जान्छौँ। जाँदा जाँदै शरद सर अन्त्यमा।
वेल तिनटै गेम छवटा टेस्ट राष्ट्रको गेम आज छ। I think first time fifth डेमा आएर चाहिँ सबै टेस्ट राष्ट्रको गेमहरू हेर्दैछौँ। होपफुली इन्ट्रेस्टिङ गेमहरू देख्यौँ र इङ्ल्यान्डले वेस्ट इन्डिजलाई जितोस् र मेरो फेभरेट चाहिँ अफगानिस्तानले पनि साउथ अफ्रिकालाई जितोस् भन्ने हो।
हस्, धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद।